नमस्कार। हामी सबैले हाम्रो मनलाई अति उच्च रूपमा राख्नुपर्छ। अर्थात् हाम्रो जो मनोबल हो त्यो मनोबललाई ज्यादै माथिको स्तरमा हामीले राख्नुपर्छ। किनभने यो शरीर लगायत संसारमा यति धेरै सम्भावनाहरू छन् जसले गर्दाखेरि शरीर कुनै पनि कारणले मर्न सक्छ। त्यो शरीर कुनै पनि कारणले मर्यो भने त्यसमा कुनै आश्चर्य छैन। त्यसैले हामी सबैले, किनकि शरीरको पक्का कसैको पनि नभएको हुनाले, चाहे स्वस्थ मान्छे हौँ चाहे अस्वस्थ शरीरको वाला मानिस हौँ, किनभने अस्वस्थ रूपले त धेरै सम्भावना ज्यादा हुन्छ शरीर जति बेला पनि छुट्नको लागि, तर स्वस्थको अवस्थामा पनि यति धेरै कालखण्डहरू छन् जसले गर्दाखेरि स्वस्थ अवस्थामा पनि आजको भोलि नरहन पनि सक्छ। त्यसैले भले हाम्रो जीवन धेरै रहला, दीर्घजीवी हामी हौला, तापनि शरीर आज पनि कुनै कारणले छुट्न सक्छ अथवा भोलि पनि कुनै कारणले छुट्न सक्छ भन्ने कुरालाई पनि हामीले ख्यालमा राख्नुपर्छ, बिर्सन हुँदैन। यसबाट धेरै लाभ छ। अब उच्च मनोबलको लागि सबैभन्दा सजिलो आधार हो परमात्माको ज्ञान गरेर परमात्माको भावले भित्रबाट दृढ रूपमा रहिराख्नु। किनकि परमात्माको भावलाई कुनै प्रकारको मृत्युले छुन सक्दैन। त्यसैले हामी हरेक मानिसले मनलाई परमात्माको ज्ञानपूर्वक परमात्मादेखि अभिन्न भएर यस्तो रहने हामीले हाम्रो संस्कार बनाउनुबाट हामीलाई सबैभन्दा ठुलो फाइदा हुन्छ। यसको लागि परमात्मा रूपले रहिरहनको लागि अहिले पछिल्लो समयमा यो 20-21औं शताब्दीमा आधार भगवान शिवको अवतारी ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूका उपदेशहरू छन्। ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूको जीवनी हामीले राम्रोसँग जान्न सक्यौँ भने उहाँ कस्तो हुनुहुँदो रहेछ, हामीलाई कति लाभ हुने रहेछ उहाँको उपदेशबाट, उहाँबारे जानेर हामीलाई उच्च मनोबल राख्न कति सघाउ पुग्ने रहेछ भन्ने कुरा हामीले सहजै आधार फेला पार्न सक्छौँ। विक्रम सम्वत 2041 को कुरा हो। काठमाडौँमा नेपाल पोस्ट भन्ने पत्रिका त्यति बेला प्रसिद्ध थियो। त्यसमा ठुला ठुला अक्षरमा के छापिएको पाइयो भने, जस्तो जङ्गलमा शेर गर्ज्यो भने सबै प्राणीहरूलाई थाहा हुन्छ यहाँ शेर रहेछ भनेर। शेर बेला बखत गर्जनु उसको अभिमान होइन, उसको स्वभाव हो। किनकि जङ्गलको राजा त शेर नै हो। त्यसैले बेला बखत शेर गर्जिन्छ, तर गर्जनु उसको अभिमान होइन, स्वभाव हो। त्यस्तै नेपाल पोस्ट पत्रिकामा ब्रह्मज्ञानी क्षितिशचन्द्र चक्रवर्तीज्यूको नामबाट त्यहाँ के भाषा प्रकाशित भएको हामी पाउँछौँ भने यति बेला संसारमा पश्चिमेली विद्या अर्थात् अङ्ग्रेजी विद्या र पूर्वेली विद्या जो वैदिक विद्या हो, यो दुवै विद्यामा म सर्वज्ञ हुँ, अर्थात् यो दुवै विद्या यथार्थ जान्दछु। यदि कसैलाई अविश्वास भए प्रश्नको उत्तर दिन, हरेक प्रश्नको उत्तर दिन तयार छु भनिकन यस्तो भाषा त्यसमा छापिएको थियो। र हामीहरूले बडो जिज्ञासाका पूर्वक ती कुराहरूको प्रतीक्षामा रह्यौँ, प्रतिक्रिया को सम्भावनालाई पनि हामी हेऱ्यौँ, तर धेरै अवधिसम्म कसैबाट त्यसको खण्डन गर्ने हिम्मत भएको पाइएन। अर्थात् त्यो विद्वत वर्गबाट मौन स्वीकृति भएको पाइयो। यसमा रहस्य के थियो भने वास्तवमा उहाँ सर्वज्ञ नै हुनुहुन्छ। उहाँ यो पूर्वेली वैदिक विद्या मात्रै होइन, पश्चिमेली अङ्ग्रेजी विद्यामा पनि उहाँ सर्वज्ञ नै हुनुहुन्छ। उहाँको जीवनी अवधि विक्रम सम्वत 1956 देखि अनि 2041 साल चैत्रसम्म, अर्थात् 86 वर्षको उमेरसम्म उहाँ रहनु भएको थियो। उहाँको जीवनी छोटकरीमा के छ भने उहाँलाई हामीले जस्तो प्रथम जगत गुरु शङ्कराचार्य 1300 वर्ष अगाडि सन् 686बाट सन् 717 सम्म 32 वर्षको अवधिमा जो भूमिका हामीले संसारले पाएका छौँ, त्यो वैदिक प्रचार, अद्वैत मतको पुनर्स्थापना, पुरा भारतवर्ष र नेपाल काठमाडौँ लगायत भ्रमण, 120 भन्दा बढी ग्रन्थहरू आदि इत्यादि प्रमाणहरूबाट भगवान शिवको अवतारी भनेर हामीलाई भन्नलाई ठुलो आधार मिल्छ र मान्दै आएका पनि छौँ। ठिक त्यस्तै त्यही रूपमा ब्रह्मज्ञानी क्षितिजचन्द्र चक्रवर्तीज्यूलाई पनि हामीले लिँदा हामीलाई धेरै लाभ हुन्छ। उहाँको जीवनी के छ भने उहाँको जन्म त वैशाख शुक्ल पञ्चमी विक्रम सम्वत 1956मा भारतको पूर्वी बङ्गालमा भएको हो। उहाँ बङ्गाली ब्राह्मण उपाध्याय हुनुहुन्छ। त्यति बेला पनि, अर्थात् त्यति बेला ब्रिटिसको टाइम थियो, उहाँको पिता बीए पास हुनुहुन्थ्यो, अर्थात् शिक्षित परिवारभित्रको हुनुहुन्थ्यो। उहाँको जन्मपछि 2.5 वर्षको उमेरमा उहाँको आमा बितेर सौतेनी आमा उहाँले बेहोर्नु परेको थियो। उहाँमा अर्थात् क्षितिजचन्द्र चक्रवर्तीज्यूमा यो सम्झने शक्ति असाधारण थियो। अर्थात् एकचोटि सुनेपछि त्यो सधैँलाई हुने, फेरि दुईचोटि सुन्न नपर्ने, जतिसुकै लामो जतिसुकै गहिरो विषय भए पनि, र एकचोटि देखेपछि फेरि देख्न नपर्ने।
यसरी एकचोटि पढेपछि, सुनेपछि, देखेपछि त्यो सधैँको लागि हुने त्यस्तो असाधारण स्मृति शक्ति उहाँमा थियो। र पिता शिक्षित भएको हुनाले पढाइपट्टि दृष्टि गयो। यद्यपि सौतेनी आमाको रूपमा व्यवहार सहज हुन त गाह्रो भएको थियो उहाँलाई पनि, अर्थात् क्षितिजचन्द्र चक्रवर्तीज्यूलाई, तर उहाँको प्रबल पढ्ने इच्छा भएको हुनाले त्यो पढ्न सम्भव भयो। र उहाँले अङ्ग्रेजी साहित्यमा एमएसम्म लगातार पढ्नुभयो र हरेक कक्षामा उहाँले स्वर्ण पदक ल्याउनुहुन्थ्यो र उहाँ स्कलरसिपमै सबै क्लासहरू उहाँले पढ्नु सम्भव भयो। त्यति बेला ब्रिटिस पढाइ थियो, धेरै अनुशासित थियो पढाइ र अध्ययनको विषय पनि गहिरो थियो र जटिल थियो। तापनि उहाँलाई सधैँ स्वर्ण पदक ल्याउन सामान्य नै रह्यो। र उहाँले एलएलबी अर्थात् कानुनमा पनि उहाँले स्नातक गर्नुभएको थियो। यो सन् 1924 भित्रको कुरा हो। सन् 1899मा उहाँको जन्म भयो भने सन् 1924 भित्रमै उहाँले पढ्ने कामहरू सिद्ध्याउनु भएको थियो। उहाँले बिए पास भएपछि बिहा गर्नुभएको थियो शिक्षित ब्राह्मणी सँग, तर 13 वर्षकै उमेरको हुनुहुन्थ्यो उहाँले बिहा गरेको पूर्णलक्ष्मी देवी चक्रवर्तीज्यूको। अर्थात् त्यति बेलाको चलन अनुसार उहाँ बिए पास भए पनि उहाँको श्रीमतीको उमेर 13 वर्षको थियो। उहाँले त्यो पढाइ पुरा गरेपछि अनि बङ्गालमै उहाँले एक वर्ष प्रोफेसर भएर काम गर्नुभएको थियो। र त्यस बिचमा नेपालको चन्द्र शमशेरबाट, राणाकालीन श्री 3 चन्द्र शमशेरबाट त्रिभुवन सरकारलाई अङ्ग्रेजी पढाउने दृष्टिकोणले भारतमा अङ्ग्रेजीमा ज्यादा दखल भएको, यस्तो योग्यता भएकोलाई त्यहाँ विज्ञापन प्रसारण गरिएको थियो नेपालबाट। र त्यसमा एक नम्बर छानिनु भयो क्षितिजचन्द्र चक्रवर्तीज्यू। यो काठमाडौँमा त्रिचन्द्र कलेज पहिलेदेखि स्थापित हो, दरबार हाई स्कुल पनि पहिलेदेखि स्थापित हो। उहाँ त्रिचन्द्र कलेजमा बिए अनर्स अङ्ग्रेजी पढाउनलाई उहाँ नियुक्त हुनुभयो। उहाँलाई असाधारण सहुलियत दिएर राखियो श्री चन्द्र शमशेरको आज्ञाबाट, हुकुमबाट। किनभने क्षितिजचन्द्र चक्रवर्तीज्यूमा धेरै विशेषताहरू, असाधारण विशेषताहरू भएको कुरा उहाँलाई थाहा भयो। र क्षितिजचन्द्र चक्रवर्तीज्यू काठमाडौँ गएकै दिन श्री चन्द्र शमशेरले भेट दर्शन पनि दिनुभएको थियो। त्यति बेला त्रिचन्द्र क्याम्पसमा प्रोफेसरको तलब र प्रिन्सिपलको नेपाली 60 र 70 रुपियाँ थियो महिनाको, तर उहाँलाई 700 भारू दिइयो महिनाको।
सुरुबाटै। र उहाँ 26 वर्षसम्म लगातार पढाउनु भयो। उहाँ काठमाडौँ आएपछि पूर्ण रूपमा धर्ममा परिणत हुनुभयो, वैदिक रूपमा परिणति हुनुभयो। र विद्वानहरू सबैले जान्दथे उहाँलाई 3G master भनेर। 3G master भनेको तिनवटा जीमा विशेषज्ञ, एउटा ग्रामर, एउटा गड, एउटा गीता। 3G। God माने ईश्वर, अर्थात् ईश्वरबारे सबै जान्नुहुन्छ, गीताबारे सबै जान्नुहुन्छ, र व्याकरण चाहे संस्कृत चाहे नेपाली चाहे अङ्ग्रेजी जुनसुकैमा पनि विशेषज्ञ, यो 3G master भनेर ज्यादा प्रसिद्ध हुन्। यस्ता उहाँको धेरै विशेषताहरू छन्। यो आजको 15 मिनटको समय सिद्धिन लागेको हुनाले बाँकी प्रसङ्ग भोलि हुनेछ। तबसम्मलाई बिदा दिन अद्वैत प्रदीप बलराम जोशीलाई बिदा दिनुहोस्। नमस्कार।